I think हामी टुवर्ड्स the and छौँ। लास्टमा चाहिँ बुक रेकमेन्डेसन्सहरू तपाईँहरू के छ? एउटा दुइटा, एउटा दुइटा।
रिकमेन्डेसन कस्तो भने आफूले पढेको विषयमा रिकमेन्डेसन गर्छु म। आख्यानमा नेपालीमा अघि उहाँले भनिहाल्नु, उहाँले पनि भन्नु होला, फेरि मैले भनिदिएँ, माधवी पढ्नै पर्छ।
एकदमै।
अनि त्यसपछि आख्यान पढ्दाखेरि व्यक्तिभन्दा नि म त केही साहित्यकारै नछुटाउनु भन्छु, जस्तो ध्रुवचन्द्र गौतम, धनुषचन्द्र गौतम, बीपी कोइराला, पारिजात, यी छुटाउनु नहुने। जस्तो पछिल्लो समय नारायण ढकाल, यिनीहरूका आख्यान, उनीहरूको आख्यानहरू नछुटाइकन पढ्ने जस्तो लाग्छ मलाई, एउटा निश्चित किताब भन्नुभन्दा पनि। अनि अरू अङ्ग्रेजीमा मलाई साह्रै मन परेको जोसे सारामागोको Gospel According to Jesus Christ, यो चाहिँ जिजसको डिभिनिटी स्ट्रिप गरिसकेपछि जुन एउटा आम मानव भन्छ नि, त्यसको बायोग्राफी हो, यो साह्रै बेजोड छ। अर्को निकोस कजान्जाकिसको जोर्बा the Greek, यो पढ्नै पनि जस्तो लाग्छ उपन्यास मलाई। भाषाको हिसाब फिलिक्सलाई बेजोड पढ्नुपर्ने किताब जेडी स्यालिङ्गरको क्याचर इन the राई, मलाई साह्रै मन परेको किताब हो त्यो पनि। त्यो दर्जनौँ किताबहरू छन्, ओरान पामुक पढ्नुहोस्, मिलान कुन्देरा पढ्नुहोस्, चिमामान्दा पढ्नुहोस्, यी सबै पढ्नुपर्ने किताब हो। अब मैले पढिरहेको पछिल्लो समयमा पढ्नुपर्ने, इभोल्युसन बुझ्न पढ्नुपर्ने दुईवटा महत्त्वपूर्ण किताब, एउटा चाहिँ रिचर्ड डकिन्सको the blind watch maker, सकिन्छ रिचर्ड डकिन्स सबै पढ्नुहोस् होइन, ब्लाइन्ड वाच मेकर पढ्नुहोस्, the Mount इम्प्रोबेबल पढ्नुहोस्, सेल्फिस जिन पढ्नुहोस्, the ancestor tales पढ्नुहोस्, the God delusion पढ्नुहोस्, सबै पढ्नुहोस्। तर सबै सक्नु नभने कम्तीमा चाहिँ the blind watch maker पढ्नुहोस्। अर्को जिरिटे कोइनको छ why evolution is true, साह्रै बेजोड किताब छ। यसले चाहिँ सिम्पल भाषामा इभोल्युसन कसरी सत्य हो, कसरी थियोरी मात्र होइन भन्ने कुरा बुझाउँछ। अर्को रिचर्ड डकिन्सकै पढ्नै पर्ने किताब, इभोल्युसन बुझ्नको लागि पढ्नुपर्ने किताब चाहिँ एन्सेस्टर टेल एउटा छ। अर्को मैले भनिहालेँ ब्लाइन्ड वाच मेकर, अर्को माउन्ट इम्प्रोबेबल भन्ने किताब। यो रिचर्ड डकिन्सलाई खोजेर सबै पढ्नुभयो हुन्छ, गड डिल्युजन झन् पढ्नै पर्ने किताब छ। अनि डार्विनको ओरिजिन अफ स्पेसिस पढ्नै पर्ने किताब हो। यसका चाहिँ एभरेज भर्सनहरू थुप्रै पाइन्छन्, जस्तो डार्विनकै क्लासिकल भिक्टोरियन शैलीको ल्याङ्ग्वेज भाषाले पढ्न सकिन्न हामी कसैले पनि, हामीले पनि चाहेर पनि सकिन्न, किनभने त्यो बेलाको क्लासिक प्रोजिक स्टाइलमा साह्रै त्यो माझिएको भाषा छ। अब यो 200-150 वर्षको अवधिभित्रमा भाषा अङ्ग्रेजीमा त्यति धेरै व्यापक परिवर्तन भइसक्यो, हामी चाहेर पनि त्यो ओरिजिनल पढ्न सक्दैनौँ। यसका एभरेज भर्सनहरू, त्यसलाई सहज बनाएका भर्सनहरू छन्, त्यो पढ्नुहोस्। अनि पपुलर साइन्स राइटिङका राइटरहरू जस्तो कि निल डिग्रास टाइसन, त्यसपछि अरू त्यस्ता दर्जनौँ छन्, स्टेफेन हकिङ र उसको लुसी हकिङसँग गरेको सहलेखनका किताबहरू, अनि ब्रेन कक्सका किताबहरू, अनि ब्रेन ग्रिनका किताबहरू, मिचियो काकुको किताबहरू, यिनीहरू पढ्नुहोस्। किनकि निश्चित किताब भन्नुभन्दा नि कुनै सर्टेन नियमित रूपमा पपुलर साइन्स राइटिङमा लेखिरहनु भएका किताब लेखकहरूलाई फलो गर्नुभयो भने अझ सजिलो हुन्छ जस्तो लाग्छ मलाई। मेरो किताबभन्दा पनि म लेखकै रिकमेन्ड गर्दै मैले चाहिँ।
तपाईँको छ?
विकासजीले सिफारिस गर्नुभएको किताबहरू नै मैले धेरै होइन, हाम्रो कमन इन्ट्रेस्टको विषय भएर अलिकति हामी चाहिँ नेपाली साथीहरूसँगै हाम्रो यो तपाईँको भ्युवर चाहिँ मलाई थाहा छैन नेपाली नै हुनुहुन्छ जस्तो लाग्छ। अनि अलिअलि चाहिँ नेपाली समाज, म चाहिँ के ठान्छु भने नेपाली समाजलाई सुरुमा अन्डरस्ट्यान्डिङ गऱ्यो भने अनि त्यसपछि वर्ल्ड भ्यूमा हामी जान सक्छौँ भन्ने लाग्छ। नेपाली समाजको कुरा गर्दाखेरि चाहिँ मैले एक नम्बरमा सिफारिस गर्ने किताब हाम्रो समाज एक अध्ययन नै हो, जनकलाल शर्माको हो यो किताब चाहिँ।
जनकलाल शर्मा
यो अलिकति आउटडेटेड भएको छ, यसका थुप्रै सूचनाहरू चाहिँ अद्यावधिक हुनको लागि अरू किताब पढ्नुपर्छ, किनभने यो धेरै पहिला लेखिएको किताब पनि हो।
धेरै पहिला।
त्यति बेलाको समयको सूचनाको सीमितताहरू थियो। आज हामीसँग ओल्ड इन्फर्मेसन चाहिँ विदिन मिनेट हाम्रो हातमा उपलब्ध हुने भए भएर हामी चाहिँ अलिकति बढी अपडेटेड हुन सक्छौँ। यद्यपि यसलाई सीमासहित पढ्नुपर्छ, तर पढ्नु नै पर्छ भन्ने लाग्छ मलाई। दोस्रो नम्बरमा चाहिँ अब आख्यानको कुरा गर्दाखेरि चाहिँ मेरो अल टाइम फेभरेट चाहिँ मैले कान्तिपुरमा पनि भनेको थिएँ, अरूसँग पनि मैले भनेको छु, माधवी नै हो मलाई असाध्यै मनपर्ने। किनभने भारतीय उपमहाद्वीपको खास चाहिँ के रहेछ भने यसमा रोचकै हुन्छ कुरा, मान्छेले कथा मन पराउँदो रहेछ संसारभरि नै। साइन्सलाई पनि जस्तो युवल नोवा हरारीको स्यापियन्स किन मन पराइएको हो भनेर हेऱ्यो भने चाहिँ उनले त्यो ह्युमन इभोल्युसनको जुन स्टोरी छ त्यसलाई चाहिँ फिक्सनल स्टोरीको रूपमा भनेका छन् त्यसमा, त्यस कारणले त्यसलाई रुचाइएको रहेछ। यसमा एउटा ठुलो सर्वे पनि गरेको थियो, यो कुन उमेर समूहको मान्छेले यो किताब पढिराखेका छन्, उनीहरूले यो किताब किन मन पराइराखेका छन् भनेर त्यो सर्वे गर्दाखेरि चाहिँ 19 देखि 35 वर्षको मान्छेहरू चाहिँ सबभन्दा बढी पाठक रहेछन् यसको, त्यो चाहिँ स्यापियन्सको, युवल नोवा हरारीको। 65% of the readers are from 19 to 35 years age. अनि उनीहरूले चाहिँ यसलाई किन मन परायो भने the story telling style of the book भनेको फिक्सनमा मन पराउँदो रहेछ। महाभारतको कथा हेर्नुभयो भने सबैभन्दा बढी मन पराइएको कथामध्ये पर्छ होइन।
त्यसो हुँदाखेरि चाहिँ मान्छेलाई रुचि पनि जगाउँछ यो चाहिँ माधवी यदि अलिकति बढी चाहिँ आफ्नो चाहिँ दायरा बढाएर पढियो भने यो एकदमै राम्रो छ। अनि त्यसपछि अर्को चाहिँ घामका पाइलाहरू, मलाई मन परेको, असाध्यै मन परेको किताब हो यो धच गोतामेको।
घामको पाइला त्यो धचको त
यसले चाहिँ वीरगन्जको एउटा परिवेशमा त्यति बेलाको समयमा त्यहाँको आर्थिक सामाजिक आर्थिक उत्पादन प्रणालीसँग जोडिएको एउटा पात्रले कसरी आफूलाई चाहिँ सङ्घर्षको बिचबाट अगाडि बढाउँछ, त्यो रेलमा त्यहाँ आयो होइन, त्यो त्यहाँ अब सबै कथा नभनौँ किनभने पाठकलाई आफ्नै ऊ हुन्छ होइन, तर असाध्यै राम्रो छ घामका पाइला।
न भिजुअल छ
र पारिजातको होइन, पारिजातको त म भन्छु धेरैले त शिरीषको फुल भन्छन्, खै किन हो मलाई थाहा छैन, शिरीषको फुलले मलाई त्यति धेरै तानेन, फेरि नराम्रो छ भनेको होइन, राम्रो छ, तर मलाई चाहिँ त्यति धेरै तानेन। तर पारिजातका अरू किताबहरू तपाईँको चाहिँ पर्खालभित्र र बाहिर, अनि त्यो पहाडसँगै जस्ता कृतिहरू एकदमै राम्रो छ। बीपी कोइरालाको म त एउटा किताबै भन्दिनँ, सबै किताबहरू होइन।
सबै पाएको सबै पढ्नु
अनि त्यसपछि बालकृष्ण समको चाहिँ त्यो बायोग्राफी छ, मलाई लाग्छ त्यत्तिको लेभलमा उभिएर इमान्दारीपूर्वक, अब त्यो इमान्दारी पनि कुन लेभलको भन्ने त छँदैछ, तर एउटा लेभलमा आफूलाई समेत नङ्ग्याउने गरी लेखिएको मेरा कविताको आराधन, त्यो एकदमै राम्रो चाहिँ अटोबायोग्राफी छ बालकृष्ण समको। अनि त्यसपछि गएर हामीले अलिकति हाम्रो यहाँको समाज र संस्कृतिलाई बुझ्ने कोसिस गर्ने हो भने प्रयागराज शर्माको जस्तो लाग्छ मलाई कुलभूमि र राज्य, त्यो किताब एकदमै राम्रो छ। त्यसले गुठी, काठमाडौँको गुठी परम्परामाथि, यहाँको संस्कृतिमाथि एकदमै राम्रो काम गरेको छ। त्यसपछि गएर सुदर्शन राज तिवारी सरको बुल्स एन्ड ब्रिक्स, त्यो नेपालीमा पनि ट्रान्सलेट भएको जस्तो लाग्छ, हाँडी गाउँ कि के भन्ने नाममा ट्रान्सलेट भएको छ।
भएको छ, पछिल्लोपल्ट आएको छ
त्यो किताब पनि गजब छ एउटा किताब, मलाई त्यो पनि मनपर्छ। अब यो चाहिँ यति भयो भने, अनि त्यसपछि हिस्ट्रीको किताबमा चाहिँ अब सीमाहरूसहित यसका थुप्रै फ्याक्ट चेक गर्नुपर्ने पाटोहरूलाई थाँती राखेर बाबुराम आचार्यका किताबहरू, ज्ञानमणि नेपालका किताबहरू र अझ बढी तथ्यपरक ढङ्गले आफूलाई उभ्याउनको लागि चाहिँ संशोधन मण्डलले गरेका कामहरू, पूर्णिमाका पत्रिकाहरू पाइयो भने त्यो एकदमै खोजेर पढ्यो हुन्छ यदि इतिहासमा रुचि छ भने, किनभने उहाँहरूले त्यति बेला छापिएका लेखहरूमाथि, किताबहरूमाथि one by one fact check गरेर काम गर्नुभएको छ पूर्णिमामा, एकदमै ठुलो मेहनत त्यसमा गर्नुभएको छ होइन।
बाबुराम काम गर्नुभएको छ।
अनि त्यसपछि अब यस्तो धेरै सिफारिस गर्न सकिन्छ, नेपालीकै पनि तपाईँको इतिहास संस्कृतिको 100 भन्दा बढी सिफारिस गर्न सकिन्छ, तर मेनली यति भयो भने अलिकति आइडिया आउन सक्छ होइन।
सकिन्छ।
अनि अब मेरो आफ्नो विषयको कुरा हुन्छ, अब मैले कुरा गर्दाखेरि चाहिँ यसमा मैले पढेको र मलाई मन परेको अर्को चाहिँ तपाईँको ऋग्वेद होइन। ऋग्वेदले चाहिँ त्यति बेलाको समाजको आर्थिक उत्पादन प्रणाली, त्यसले पहिला पैदा गरेका सामाजिक अन्तर्विरोधहरू, त्यसलाई एउटा पक्षले कसरी लिएर अर्को पक्षमाथि आफ्नो प्रभुत्व लाद्नको लागि कस्तो काम गरेको रहेछ भनेर एउटा चाहिँ भ्यू ऋग्वेद पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। मैले ऋग्वेद चाहिँ Sanskrit to English, Sanskrit to Hindi, अनि त्यसपछि तमिल भाषा टु इङ्ग्लिस, तिनवटा चारवटा भाषामा चाहिँ तपाईँको ट्रान्सलेसन मोस्टली, किनभने हाम्रो संस्कृतमा पहुँच नभएको कारणले कि हजुर होइन, त्यसमा धेरै चिजहरू छ।
ज्यामिसनको अलि राम्रो छ जस्तो लाग्छ
त्यसमा चाहिँ अर्थोडक्स क्लासिकल संस्कृत जानेका मान्छेहरूको चाहिँ पढ्नुपर्छ, किनभने त्यो संस्कृतको वैदिक संस्कृतको अर्थ लगाउनको लागि चाहिँ त्यो हामी अरू अरू मान्छे, अरू आउटकमरहरू आएर संस्कृत पढेको भन्दा त्यहाँको क्लासिकल संस्कृत पण्डितहरूले चाहिँ गरेको व्याख्या चाहिँ हामीलाई महत्त्वपूर्ण हुन्छ। उसले चाहिँ एकदमै सही ढङ्गले त्यसको चाहिँ व्याख्या गर्छ। यहाँ त फेरि के आरोप छ भने जस्तो म्याक्स मुलरले पनि त्यसको मा काम गरेका छन्, तर यहाँको अर्थोडक्स स्कुलले के भन्छ भने Max Muller was guided by the Christian missionary school, that's why he misinterpret the translations of the Vedic hymns भन्ने चाहिँ त्यो हुने भएर हामीले चाहिँ यहाँको ओरिजिनल भ्यू भनेर जसलाई चाहिँ स्कुलले प्रमाणपत्र दिएको छ त्यो पनि हेर्नुपर्ने भएर ज्याबिसनको पनि राम्रो छ।
गरेको छ। अक्सफोर्डको ज्यामिसनको छ एउटा राम्रो राम्रो छ, अर्को वेन्डी डोनिगरको पनि राम्रो छ।
अनि ऋग्वेद मैले पढेको, अब भागवत गीता पढ्न यदि रुचि छ भने त्यो पनि पढे हुन्छ। अब यसले चाहिँ के हुन्छ, मिथोलोजिकल स्टोरी अथवा बाउन्ड्रिजमा तपाईँलाई राख्छ। अब तपाईँले यसलाई फ्याक्ट चेक गर्नु पर्यो अथवा तपाईँले यसलाई साइन्टिफिक भ्यूबाट आफूलाई उभ्याउनु पर्यो भने चाहिँ अब धेरै किताबहरू तपाईँले पढ्नुपर्छ, जस्तो पृथ्वीको विकास के अरे उत्पत्ति कसरी भएको थियो, अथवा ब्रह्माण्डकै उत्पत्ति कसरी भएको थियो, सौर्य परिवारको उत्पत्ति कसरी भएको थियो, यसको निर्माण कसरी भएको थियो भन्नेमा हाम्रा यी वैदिक शास्त्रहरूले भगवान्ले गर्नुभएको थियो भन्छ। अब तपाईँ हामीले अब त्यसलाई अर्को कोणबाट हेर्नु पर्यो भने चाहिँ बिग ब्याङ बिग स्टोरी भन्ने किताब छ होइन, तपाईँ त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ। अब तपाईँ यहाँ आएर चाहिँ अब तपाईँको चाहिँ मलाई मन परेको किताब चाहिँ त्यो The Neanderthal Man in Search of Lost Genome भन्ने किताब हो।
Genome
त्यसपछि टम हिगमको the world before us, अघि नै मैले भनेको डेभिड रेकको Who We Are and How We Got Here भन्ने होइन।
how we got here.
अब In Search The Journey of Humanity, Oded Galor हो कि क्या हो जस्तो लाग्यो मलाई होइन, the journey of humanity.
हो हो Journey of humanity
अब यो किताबहरू भयो होइन। अब यस्तो थुप्रै किताबहरू छ, कतिवटा सिफारिस गर्ने भन्ने कुरा हुन्छ होइन। पहिलो चाहिँ स्पेसिफिक आफूले के पढ्ने हो भन्ने हुनु पऱ्यो, अनि त्यसमा चाहिँ जस्तो मैले सिफारिस गरेको किताब मलाई मन परेको हुनसक्छ, तपाईँलाई योभन्दा अर्को मन पर्न सक्छ, यसले नै तपाईँलाई अर्को किताबमा लैजान सक्छ।
लैजाउँ।
हामीले गरेकै के हो भने रिफरेन्स खोज्ने, अनि त्यो रिफरेन्सको किताब खोज्दै खोज्दै जाने, खोज्दै खोज्दै जाने, अनि त्यसले अर्कोमा पुर्याउने, अर्कोले अर्कोमा पुर्याउने, अनि के आइरहेछ। जस्तै मेरो मोबाइलमा अहिले खोल्यो भने, गुगल सर्चमा खोज्यो भने लेटेस्ट किताब कुन आइरहेछ भने त्यसले म्यासेज पठाउँछ, जुन आर्टिकल कुन आइरहेछ, जस्तै तपाईँको चाहिँ ह्युमन जिनोममा कुन आर्टिकल आइरहेको छ, नेचरमा के आइराखेको छ, तपाईँको चाहिँ जेनेटिक्समा के आइराखेको छ भन्ने आर्टिकलहरू सिफारिस गर्छ मलाई पहिले नै, किनभने त्यो अल्गोरिदमलाई थाहा छ नि त तपाईँ के खोजिराख्नु भएको छ भनेर। त्यो भोलिपल्ट त्यसैले सिफारिस गरे, अमेजनले त्यही गरिहाल्छ होइन।
किन्डलमा एउटा किताब डाउनलोड गऱ्यो, भोलिपल्ट ठ्याक्कै त्यसैले
अनि यो चाहिँ बिस्तारै सिफारिस चाहिँ तपाईँलाई तपाईँ आफैले नै आउँछ त्यो।
सजिलो पनि छ।
यो चाहिँ अब हामीले मोस्टली मलाई लागेको पढेकोमा अब जस्तै जरेड डायमन्डको किताब तपाईँ पढ्न सक्नुहुन्छ होइन, guns germs and steel भन्ने, अपहिभल होइन, अपहिभल तपाईँ पढ्न सक्नुहुन्छ, the world until yesterday भन्ने पढ्न सक्नुहुन्छ, कोल्याप्स पनि छ होइन।
Guns Germs and steel यो पढ्नै पर्ने किताब हुनुपर्छ। अपहिभल, कोल्याप्स पनि छ। जस
के पढ्ने भन्ने अब जस्तै The Dawn of Everything, David Graeber and David के अरे डेभिड ग्रेबर हो, डेभिड जस double David Graeber and something होइन, यो चाहिँ 2023 आएको किताब हो। यो the dawn of everything चाहिँ अहिलेसम्मको ह्युमन इभोल्युसनको जुन न्यारेटिभ छ त्यो न्यारेटिभलाई अल्टरनेटिभ न्यारेटिभबाट चाहिँ न्यारेटिभ दिन खोजिएको छ यो किताबमा चाहिँ। कतिपय कुरा जस्तै जरेड डायमन्डसँग पनि कन्ट्राडिक्सन गर्न खोजेको छ यो किताबमा होइन। हामी चाहिँ के गर्छौँ भने भनिरहेको कुरा जस्तै तपाईँको चाहिँ Big Bang happen was really a Big Bang happen, दुईवटा किताबहरू छ प्यारलल किताबमा, अनि यस्तो पनि खोजेर पढ्छौँ, अनि यसले हामीलाई रुचि दिन्छ। यस्तो थुप्रै छ।
दीक्षा दिदीको रेकमेन्डेसन।
सो एकदम इजी रिड भनेको अहिले रिसेन्टली कन्टेम्पोरेरी अथर हुनुहुन्छ आरएफ क्वाङको, उहाँको ब्याबेल भइहाल्यो। अनि त्यस सँगसँगै चाहिँ येलो फेस भन्ने छ। अनि अलि ग्राफिक चाहिँ उहाँको पपी वार ट्रायोलोजी छ, त्यो छ।
पपी ट्रायल तिनवटामा
अनि अर्को भनेको चाहिँ because अहिले वर्ल्ड नै अलि एन्टाई लाइक राइट विङ्गर भइरहेको हुनाले चाहिँ I think like it's necessary to read George Orwell. अब एनिमल फार्म भइहाल्यो, 1984 भइहाल्यो, यो बुकहरू पढ्नुपर्छ जस्तो लाग्छ। अनि म चाहिँ एकदम धेरै फेमिनिस्ट थ्योरिज र मार्क्सिस्ट थ्योरिजहरूको बुक्सहरू चाहिँ पढ्छु। त्यसमा I would recommend George ज्याक्सनको blood in my आइज भन्ने छ। त्यो this book is about उहाँ चाहिँ आफै पनि ब्ल्याक मान्छे who was in the prison, अनि उहाँले चाहिँ प्रिजन इन्डस्ट्रियल कम्प्लेक्सको बारेमा लेखिराख्नु भएको छ। अनि त्यसै गरी एन्जेला डेभिसको पनि why prisons are obsolete, अनि इभन बेल हुक्सको राइटिङ्स पनि it's necessary to understand feminist theories from intersectional lens. अर्को चाहिँ गीताञ्जली श्रीको टुम्ब अफ स्यान्ड भन्ने बुक छ। It's about land, वुमेनको body and border. I think it's also necessary. अनि अर्को चाहिँ it's Chinese नोभलहरू जुन मैले पढ्छु भनेको थिएँ नि, त्यसमा चाहिँ I would recommend एमएक्सटिएक्सको हेभन्स official blessing र मास्टर्स अफ डेमोनिक कल्टिभेसन भन्ने। This is I would say boys love भनेर पनि छ होइन यसको main genre, but then it's also about political commentary on democracy around or even how मेजोरिटीले भनेको कुरा चाहिँ पत्याउनुपर्छ भनिरहन्छौँ नि त हामीले डेमोक्रेसीमा, but then if people are not informed enough त्यो मेजोरिटीलाई पावर दिँदा के हुन्छ भन्ने चाहिँ यो नोभलहरूमा चाहिँ छ। अनि I also wrote एकैछिन Three Body Problem by Liu Cixin. यो चाहिँ it's about एलियनहरूले चाहिँ हाम्रो अर्थलाई टेक ओभर गर्यो भने चाहिँ के हुन्छ भनेर छ।
three body problem,
It's scientific छ।
science fiction
या I would say.
अनि मलाई दुईवटा किताब चाहिँ मैले छुट्याएँ, तर त्यो एकदमै सिफारिस गर्नै पर्ने किताब हो। एउटा चाहिँ के अरे आर्यन भन्ने जोन एलनको हो, यो 2024मै छापिएको किताब हो यो चाहिँ।
हो, पछिल्लो पल्ट आएको हो, आएको एकदमै बेजोड किताब।
अनि अर्को चाहिँ त्यो विल्कर्सनको थियो नि, इसाबेल विल्कर्सनको Caste lies that divide us भन्ने होइन।
कुन चाहिँ थियो? हो हो,
यो चाहिँ अफ्रिकन अमेरिकन ओरिजिन भएको राइटरको किताब हो। यो चाहिँ जुन ब्ल्याक लाइभ्स म्याटर्सको इस्यु आएपछि लेखिएको, कसरी अमेरिका जस्तो so called liberal and democratic and develop भन्ने समाजमा पनि त्यो चाहिँ कलरले चाहिँ कास्टको रूप लिएको छ र त्यसले समाजलाई विभाजित गरेको छ भनेर व्याख्या गर्छ। इसाबेल विल्कर्सन जस्तो लाग्छ मलाई। Caste lies that divide us भन्ने अथवा that lies divide अस भन्ने यो किताब हो। अर्को चाहिँ आरएन, यो दुइटै किताब चाहिँ रिसेन्टली आएको किताब हो, 2022देखि 24सम्म आएको। यो चाहिँ मेरोमा जोड्दै हुन्छ जस्तो लाग्छ मलाई।
मलाई पनि। सो मलाई चाहिँ पाउलो फ्रेरीको pedagogy of the oppressed,
Of the oppressed.
अप्रेस्ड पनि राम्रो छ।
त्यो चाहिँ सबैले पढ्नै पर्ने बुक हो। अनि फ्रान्स फ्याननको बुक्सहरू पनि, रिच अफ the earth, त्यसको।
अनि अर्को चाहिँ अब मार्क्सिस्ट भ्यूबाट पढ्ने हो भने एउटा त कम्युनिस्ट मेनिफेस्टो पढ्नुपर्छ,
अनिल सेठको
हो,
अनि अर्को चाहिँ लेनिनको म्याटलिजम एन्ड इम्पेरियोक्रिटिसिजम भन्ने भौतिकवाद र अनुभवसिद्ध आलोचना त्यसलाई भन्ने गरिन्छ। अरू कुनै नपढ्दा पनि हुन्छ, समय हुँदा सबै पढे हुन्छ, तर अरू पढ्ने आफूलाई अनुकूलता मिलेन भने यो म्याटलिजम एन्ड इम्पेरियोक्रिटिसिजम चाहिँ पढ्नुपर्छ।
हो,
यदि चाहिँ यो चाहिँ भनौँ न लेफ्टिस्ट क्रिटिकल भ्यूबाट पढ्ने हो भने चाहिँ एउटा मेनिफेस्टो पढ्नुभयो, अर्को चाहिँ लेनिनको त्यो म्याटलिजम एन्ड इम्पेरियोक्रिटिसिजम चाहिँ, पाउलो फ्रेरेको चाहिँ पेडागोजी अफ the oppressed एकदमै वर्ल्ड क्लास फेमस किताब। अब यस्तो एकदमै हन्ड्रेड्स अफ किताब भन्न सकिन्छ, हन्ड्रेड्स अफ किताब।
धेरै किताब हुन्छ। त्यही त, कति छुटे जस्तो लाग्छ आख्यानमा मलाई, जस्तो अलिकति नपढी नपढी जस्तो लाग्छ।
मलाई
त्यो प्रयोग धर्मिताको कस्तो बेजोड प्रयोग छ ल हेर्नुहोस् त।
अलिखित नपढी होइन,
नारायण ढकालको वृषभवध, प्रेतकल्प कम त्यो तुलनात्मक रूपमा राम्रो।
वर्ल्ड क्लास किताबहरू छन्। अब जस्तै त्यस्तै भन्दै गयो भने जस्तो नयाँ घर आहुतिले एकदमै राम्रोसँग लेखेका छन् होइन।
नयाँ घर, आहुतिको नयाँ घर बेजोड लेखेका छन्।
भनेको के छ भने तर हामीले त मेजर किताबहरूको कुरा गरेन हो, पाँचवटा किताब भन्यो भने कुन पढ्ने त भन्ने खालको कुरा मात्रै हो।
कुन पढ्ने भन्ने हुन्छ,
फेरि हाम्रो सिफारिस एकदमै सीमित छ। अब हामीलाई रुचि भएको किताब तपाईँलाई रुचि नहुन सक्छ, अनि हाम्रो सिफारिसले तपाईँलाई काम नगर्न पनि सक्छ।
नहुन सक्छ
यो चाहिँ आफ्नो लिस्ट बनाउने काम चाहिँ फेरि व्यक्तिको आफ्नै नै हुन्छ।
व्यक्तिको आफ्नै।
अनि हामी फेरि म चाहिँ व्यक्तिगत रूपमा म आफूलाई सिफारिसकर्ताको रूपमा त्यति धेरै प्रस्तुत गर्न रुचाउने मान्छे पनि होइन।
होइन, फेरि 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 अहिले हामीले उल्लेख गरेका नेपाली किताबहरू पढ्नै पर्ने किताबहरू पनि नेपाली पढ्छु, बुझ्छु, नेपाली समाज आख्यानलाई सुरुवात गर्छु भन्दा त यो किताब पढ्नै पऱ्यो।
हो
ध्रुवचन्द्र, धनुषचन्द्र गौतम, त्यो माधवी, नारायण ढकाल, यो समूहलाई छोडेर, यो किताबहरू छोडेर त फेरि कहाँबाट सुरु गर्ने र?
हो हो हो
त्यो त गर्नै पर्ने स्थिति।